त्यसैगरी खसान राष्ट्रिय संघर्ष समितिको यो पत्रकार सम्मेलनमा सभाध्यक्षको भूमिका निर्वाह गरिरहनुभएका सभाध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथि, अन्य ड्यासमा रहनुभएका विभिन्न पार्टीका अध्यक्ष महोदयहरू, त्यसै गरेर प्रतिनिधि र जति पनि उपस्थित हुनुभएका सज्जन वृन्दहरूमा हार्दिक अभिवादन। जय मंगोल, जय मूलवासी। सधैँ बाहुन छेत्रीलाई गाली गर्ने मान्छे आज कसरी यहाँ आइपुग्यो होला भनेर तपाईँहरू छक्क पनि पर्नुभयो होला। धेरैभन्दा धेरै चर्को चर्को भाषण गर्ने प्राय मङ्गोलहरू नै छ यहाँ। र यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, आज जसरी खसान सङ्घर्ष समिति यसरी निर्माण गरेर यहाँ पत्रकार सम्मेलन गरिराख्नु भएको छ, यहाँहरूले माग मुद्दा उठाइराख्नु भएको छ, मलाई एकदमै खुसी लागेको छ। यसकारण खुसी लागेको छ कि सधैँभरि बाहुनलाई काँधमा बोकेर हिँडिराख्नु भएको थियो, अब चाहिँ बल्ल छोडेर आउनुभएछ, त्यस कारणले म खुसी भएको छु। यो देशलाई बिगार्ने ब्राह्मणहरू नै थियो। हिजो राजाहरूलाई उक्साएर, राणाहरूलाई उक्साएर क्रूर बनाउने पनि ब्राह्मणै थिए, किनभने त्यतिखेर सल्लाहकार ब्राह्मण राखेको थियो। यस कारणले गर्दाखेरि हिजो हामीलाई धेरै दमन शोषण भयो, अन्याय अत्याचार भयो। यो देश विकास नहुनुको पछाडि भाग्यवाद हो, ब्राह्मण हो, ब्राह्मणवाद हो भनेर चाहिँ डोरबहादुर विष्टले धेरै वर्ष अगाडि भन्नुभएको थियो। वास्तवमा यो कुरा सत्य पनि थियो। आज उहाँले जसरी खसहरू चाहिँ यहाँका मूलवासी हुन् भन्ने सन्दर्भमा आवाज उठाउनु भएको थियो अथवा इन्डिजिनसहरू हुन् भनेर आवाज उठाउनु भएको थियो, त्यसै कारणले डोरबहादुर विष्टलाई पनि आजसम्म लापत्ता बनाइयो र डोरबहादुर विष्ट आजसम्म कहाँ छन्, के छन्, त्यो कुनै आजसम्म लेखाजोखा भएन। इभन त्यो राज्य सत्ता पनि आज चुप लागेर बसेको छ। यसरी खसहरूलाई पनि यो देशमा विभेद पारिएको छ। सबैभन्दा धेरै खस समुदायको जनसङ्ख्या छ यो नेपाल खण्डमा, तर त्यही खसहरू आज राज्यबाट पिछडिएको छ। हामीले खसहरू, क्षेत्रीयहरूलाई, ब्राह्मणहरूलाई धेरै गाली गरेको यहाँले सुन्नुभयो। पहिलो कुरा त क्षेत्री भनेर छोड्नु भएछ, क्षेत्री भन्न छोड्नु नै खुसीको कुरा हो। आफूलाई खस, आफूलाई मष्टपूजक भन्नुभयो, त्यो नै खुसीको कुरा हो। किनभने खसहरू वैदिक सनातनी नभएर मष्टपूजक हुन्, यो कुरा चाहिँ विभिन्न इतिहास र कालखण्डले बताएको कुरा हो। र खसहरूको आफ्नै राज्य पनि थियो, खस साम्राज्य भनेर 10औं 12औं शताब्दीसम्म खस साम्राज्यहरू अस्तित्वमा थिए, तर ब्राह्मणको कुनै साम्राज्य, ब्राह्मणको कुनै राज्य थिएन। त्यसै कारणले ब्राह्मणले यो देशमा सङ्घीयताको पनि विरोध गर्छ धेरैभन्दा धेरै। यस कारणले गर्दाखेरि हामी सधैँ लोकतन्त्रप्रति कटिबद्ध, लोकतन्त्र अनि अस्तित्व र पहिचानप्रति समर्पित भएर हामी पनि लागिरहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। र हामी अझै पनि यो चेतावनी दिन्छौँ कि यो राज्यमा जसले राजाको वकालत गर्छ उहाँलाई हाम्रो समर्थन छैन। यदि खसले अझै राजाले बोकेर हिँड्छ भने फेरि हाम्रो विमति हुन्छ। तर उहाँहरू सङ्घीय लोकतन्त्र गणतन्त्रप्रति अहिलेको सन्दर्भमा उहाँहरू समर्पित भएर लागि पर्नु भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको तर्फबाट पनि यहाँहरूको यो एउटा नयाँ कदमप्रति एकबद्धता, सम्मान र यहाँहरू शुभकामना व्यक्त गर्न म आएको छु र यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हामी यो देशमा धेरै उत्पीडन खेप्यौँ, उत्पीडन पनि यति धेरै खेप्यौँ कि ब्राह्मणले हामीलाई यति फनफनी घुमायो, शासन ऐन कानुन बनायो, अनि उसले ब्राह्मण मात्र सधैँभरि पुजारी बस्नुपर्ने, ब्राह्मण मात्रै सबै कुराले पोसिनुपर्ने, ब्राह्मण मात्र राज्य सत्ताको मालिक बन्नुपर्ने, स्वामी बन्नुपर्ने, धनको स्वामी बन्नुपर्ने, अरू चाहिँ सबै त्यसको दासत्व स्वीकारेर बसिराख्नु पर्ने। यस कारणले गर्दाखेरि यो अब कदापि मान्य हुँदैन। यदि अझै पनि यसरी नै हेपिने, थिचिने, पेल्ने काम, घोच्ने काम भयो भने हामी अब चुप लागेर बस्दैनौँ।
हामीले उद्घोष गरिसकेका छौँ। यो देशमा धेरै उत्पीडन भयो, उत्पीडन सहेर बस्यौँ भन्नको लागि त यहाँ भन्ने गरिन्छ कि यो देशमा सद्भाव सहअस्तित्वमा बाँचेका छौँ, मिलेर बसेका छौँ। यो कुरा म मान्न तयार छैन र मैले भनिसकेको छु, यो देशमा सहेर हामी बसेको के अरे चाहिँ मिलेर बसेको होइन, हामी जबरजस्ती सहेर बसेको हो। सहनुको पनि सीमा हुन्छ, त्यस कारणले अब सधैँ सहेर हामी बस्न तयार रहनु हुँदैन। अब धैर्यताको बाँध अब सधैँभरि चाहिँ धैर्य गरेर गर्न सकिने अवस्था नभएकोले गर्दाखेरि त्यो धैर्यताको बाटो अब बिस्तारै टुट्दैछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो जसरी यो खस सङ्घर्ष समितिले उठाएको माग मुद्दाहरूप्रति सम्बोधन गरोस् र हामीले उठाएका हाम्रा माग मुद्दाहरू पनि सम्बोधन गरेको होस् र नेपालको राष्ट्रिय झन्डा हामीले परिवर्तन हुनुपर्छ भनिरहेका छौँ। र हाम्रो एकजना भाइ ग्याल्जेन दोर्जे अहिले पनि जेलमा छन् र चाँडोभन्दा चाँडो नेपाल सरकारलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, ग्याल्जेन दोर्जेलाई पनि चाँडोभन्दा चाँडो बिना शर्त रिहाई गर्नुपर्छ भनेर म जोरदार माग गर्दै र आगामी दिनहरूमा पनि यसरी नै चाहिँ यहाँहरूको साथमा रहेर अगाडि बढ्न पाइयोस् भनेर चाहिँ म अभिलाषा राख्दै यहाँहरू बिचबाट म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय मंगोल, जय मूलवासी।